नेपाल न्युजमा म शिव भण्डारी। दर्शकवृन्द, बेलायत अहिले गैरआवासीय नेपाली सङ्घ एनआरएनए युकेको चुनावमय बनेको छ। हामीसँग लाइभमा कुराकानी गर्नको लागि हामी गैरआवासीय नेपाली सङ्घका विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्ने जमर्को गर्दैछौँ। केही दिन अगाडि हामीले गैरआवासीय नेपाली सङ्घ अहिले नेतृत्वमा जाने व्यक्तित्वहरूसँग केही बहस कार्यक्रम पनि गर्ने प्रयास गरेका थियौँ, तर कतिपय साथीहरू आउन सक्नु भएन। समय नमिलाउनु भएको अथवा हामीलाई इग्नोर गर्नुभएको त्यो भने हामी सोच्ने नै छौँ। तर पनि आज हामीसँग एकजना सफल युवा व्यवसायी लिभरपुलमा बस्नुहुन्छ, गोपाल अधिकारी। गैरआवासीय नेपाली सङ्घ लिभरपुलमा रहँदा त्यहाँका स्थानीय नेपालीहरूसँग राम्रो चिरपरिचित बनेर एउटा व्यवस्थापन गर्न नेपाली समुदायलाई अगाडि नेतृत्व गर्दै अगाडि बढ्नुभएको थियो। तर पछिल्लो समयमा उहाँ डिसेम्बर 18मा, 2018 को डिसेम्बर 18मा भएको उहाँको नेतृत्वमा त्यहाँको समाजलाई अगाडि लैजाने र इङ्ल्यान्ड राज्य परिषदलाई गठन गर्ने भन्ने एक खालको संयोजन गर्नको लागि गैरआवासीय नेपाली सङ्घ एनआरएनए युकेले उहाँलाई जिम्मेवारी दिएको थियो, तर त्यो भने सफल भएन, बिचैमा थुयो। तर गैरआवासीय नेपाली सङ्घ योग कुमार फगामीको नेतृत्वमा रहेको एक कार्यसमितिले उहाँलाई संयोजकको रूपमा गठन गर्नको लागि एउटा नेतृत्वदायी भूमिकामा रहेर यसलाई अगाडि बढाउनु पर्ने स्थिति अगाडि सिर्जना गरिसकेपछि उहाँ त्यहाँबाट गैरआवासीय नेपाली सङ्घ बेलायत लन्डनतर्फ फर्किएको थियो। त्यति बेला म पनि स्थलगत रिपोर्टको लागि त्यहाँ पुगेको थिएँ। सबै कुराहरू त्यहाँबाट भइसक्दै गर्दा गोपाल अधिकारी पछिल्लो समयमा एकाएक हराउनु भइसकेपछि लन्डन नेपाल न्युजले उहाँलाई आज खोजेर स्टुडियोसम्म निम्ताएको छ। आज मेरो गेस्ट हुनुहुन्छ गोपाल अधिकारी। आउँ उहाँलाई स्वागत गरौँ। गोपालजी, लन्डन न्युजमा स्वागत छ यहाँलाई।
हजुर शिव सर नमस्ते एन्ड नमस्ते for London, thank you for London News Nepal, London News Nepal and also धन्यवाद।
कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ?
म ठिक छु सर।
लिभरपुलदेखि लन्डनसम्म आज गैरआवासीय नेपाली सङ्घ बेलायतलाई सोच्दै घुम्दै विचार गर्दै र नेपालीहरूको एउटा माया छाता सङ्गठनमा आफू अट्टाउन प्रयास गर्दा गर्दै असफल हुनुभयो। तपाईँ पछिल्लो समयमा हराउनु भयो, कारण किन?
होइन, यसलाई असफल त म भन्दै भन्दिनँ सर, होइन, किनभनेदेखि
तपाईँको उम्मेदवारी अथवा केही पनि नेतृत्वमा आउने खालको घोषणा भएन नि।
होइन, यसको लागि चाहिँ के छ भने सर, मलाई चाहिँ क्षेत्रको चाहिँ एउटा चाहिँ कोअर्डिनेटर दिनुभएको भनेर चाहिँ उहाँ सरहरूले दिनुभएको थियो होइन। मैले चाहिँ त्यही कारणले मैले चाहिँ क्षेत्रलाई नै प्राथमिकता दिएको छु, बुझ्नुभयो नि। एउटा भनाइ छ नि, जब आफूले आफ्नो घर नै बलियो बनाउन सक्दैन भने मैले गाउँ बनाउँछु, देश बनाउँछु, संसार बनाउँछु भनेर हिँड्नु त त्यो बेकार छ नि, होइन र? त्यो कारणले मेरो
तर छाता सङ्गठनभित्र अटेर तपाईँ नअटाएको हो कि अथवा तपाईँलाई गैरआवासीय नेपाली सङ्घले लिभरपुलबाट बेलायत ल्याएन अथवा राज्य समिति गठन गर्दाखेरि तपाईँ एकजना खास संयोजकको लागि त्यति बेला तोकियो, तर त्यसको प्रभाव केही पनि रहेन नि?
अब यसको बारेमा चाहिँ तपाईँले यो क्वेसन चाहिँ हाम्रो योग फगामी सरलाई सोध्नुहोस्, बुझ्नुभयो नि। हाम्रो अहिलेको कार्यकारी समिति जति पनि साथीहरू हुनुहुन्छ उहाँलाई सोध्नुहोस्, उहाँले के बोल्नु भएको थियो र त्यो बोली पुऱ्याउनु भयो कि भएन सरहरू, तपाईँले भनिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। म चाहिँ के भन्न चाहन्छु भने नेपाली भएर बाँच्नुहोस्, नेपाली हुनुहोस्, यो मनमा सफा लिएर हिँड्नुहोस्, गर्न सक्ने कुरा गर्छु भन्नुहोस्, नसक्ने कुरा नबोल्नुहोस् प्लिज। म यो भन्न चाहन्छु।
त्यति बेला उहाँको अध्यक्षमा रहेको समितिले तपाईँलाई इङ्ल्यान्ड राज्य समिति गठन गर्ने भन्ने एक खालको शर्तमा तपाईँलाई त्यहाँको नेतृत्वको लागि तपाईँलाई संयोजक तोकेको थियो, होइन?
हजुर हो। तर के भयो भने उहाँहरूले भनेअनुसार मलाई चाहिँ 50-51 जना मेम्बर बनाउनुहोस् भन्नुभयो। डिसेम्बर 18 तारिक होइन, 18 तारिकमा चाहिँ हाम्रो कार्यक्रम सफल पनि भयो होइन। अब त्यसमा एउटा हुन्छ नि, बाँदरले आफू गुण पनि लाउँदैन, अर्काले लगाएको गुण पनि भत्काउँछ, यो कुरा हजुरलाई थाहा छ नि
तर अन्य ठाउँमा राज्य समिति त गठन गर्यो नि, तपाईँको उदाहरण कतिपय ठाउँमा त पुगेको थियो नि, पुग्न त यो कुमार फगामीको टोली।
होइन। म भन्दैछु त, बाँदरले आफूले गुण पनि लाउँदैन होइन, अर्काले बनाएको गुण पनि भत्काउँछ होइन।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि कुनै एक दुईजना साथीहरूले ए भएन यो त्यो के गर्यो होला, त्यो उहाँहरूको कमजोरी हो। तर मैले कमजोरी कहाँ देखेँ भने अहिलेको जुन अहिले वर्तमान समिति हुनुहुन्छ नि, उहाँहरूको कमजोरी देखेँ। तपाईँहरू कुनै पनि ठाउँमा रल्ल नहिँड्नुहोस्। सक्नुहुन्छ पुरा एउटा टिम बनाएर हामी यो गर्छौँ भने हिँड्नुहोस्, सक्नु भने नबोल्नुहोस्।
यो तपाईँको
योगजीलाई यो म चुनौती अथवा प्रश्न अथवा यो मेरो तपाईँलाई दुःख अब जे भन्नुहोस् सर, हुन त अब तपाईँ अहिलेको अब यो लास्ट लास्ट मिनट पनि हो होइन, एकछिन let me फिनिस होइन, यो उहाँको होइन अन्तिम पनि छ होइन, तर तपाईँले बोलेको काम चाहिँ तपाईँले पुरा गर्न सक्नु भएन।
दुःख। हजुर, तर फेरि उहाँ हजुर
यो मैले यहीँबाट भन्नुपर्छ, मैले बोलेको कुरा मैले पुरा छु सर। हेर्नुहोस्, लिभरपुलबाट 104 भोट भएको छ, तर तपाईँले काम गर्न दिए मैले 200 भनेको थिएँ। नेपाली नयाँ वर्षभित्रमा मैले 200 जना चाहिँ मेम्बर बनाउँछु भनेको थिएँ, मैले 500 बनाउँथेँ। तर तपाईँले भनेको मलाई 51 जना बनाउनुहोस् भन्नुभएको थियो, लिभरपुलबाट हेर्नुहोस् अहिले 104 जना भएको छ। त्यो चाहिँ मैले पुरा गरेँ, तर तपाईँले बोलेको पुरा गर्न सक्नु भएन। अब आउने नेतृत्वले तपाईँहरूले म के भन्न चाहन्छु भने सक्ने कुरा बोल्नुहोस्, नसक्ने कुरा नबोल्नुहोस्, गरेर देखाउनुहोस् बोल्नुभन्दा पहिला। म यही भन्न चाहन्छु।
त्यो अब इङ्ल्यान्ड राज्य विस्तार गर्ने क्रम मात्रै बाँकी रह्यो, अरू 2-3 वटा राज्यमा उहाँहरू पुगेर विस्तार गरेर आउनुभएको छ। अब चाहिँ फेरि सेप्टेम्बर 14 को लागि निर्वाचनमा अहिले मैदानमा उत्रिसकेको छ। तपाईँले भन्नुभयो लिभरपुलमा 106 जना सदस्य बनाइयो भनेर, तपाईँ लगायत गर्दा अहिले अब लिभरपुलवासी नेपालीहरूले तपाईँले यसो भन्दै गर्दा अबको नेतृत्व जस्तै अब अहिले वर्तमान परिस्थितिमा हेर्ने हो भने शेरबहादुर सुनार र पुनम गुरुङजी दुईजना एनआरएन युकेको अध्यक्षको लागि दौडाधुप गर्नुभएको छ। त्यसो भन्दै गर्दा लिभरपुलबाट तपाईँको विश्वासै रहेन यो पछिल्लो कार्य समितिमा भने अबको समितिलाई चाहिँ तपाईँको सहयोग कसरी जान्छ, कसले चाहिँ गर्छ जस्तो देख्नु भएको छ तपाईँले?
अब मैले भन्नुपर्दा अब धेरै कुरा किन गर्नु होइन, लिभरपुलवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले म यसलाई दिएँ उसलाई दिएँ म भन्दिनँ, तर तपाईँले यो हेर्नुहोस् कि जुन व्यक्ति पुनम दिदी र शेरदाई उहाँहरू जुन व्यक्तिले काम कति गरेछ, कसको कतिको चाहिँ एउटा क्षमता छ होइन। हिजो उपाध्यक्षमा दुवैजना हुनुहुन्थ्यो नि होइन, कसले कहाँ कहाँ के के काम गरिरहेछ होइन, त्यो हेर्नुहोस्।
हुनुहुन्थ्यो।
भोट दिन जानुभन्दा अगाडि हेर्नुहोस् कुन ठाउँमा को पुगेछ, कसले के बोलेछ, बोलेको कुरा गरेछ छैन, त्यो आधारमा भोट दिनुहोस्। मैले अहिले यहाँबाट शेर दाईलाई दिनुहोस् भन्न नि म सक्दिनँ, म पुनम दिदीलाई दिनुहोस् भन्न नि म सक्दिनँ, किनभनेदेखि होइन मेरो भोट मेरो अधिकार हुन्छ, तपाईँको भोट तपाईँको अधिकार हुन्छ। त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने उहाँहरू दुईजनालाई होइन, यहाँ यो महिला पुरुष भन्ने कुरा ल्याउँदै नल्याउनुहोस्, काम गर्ने मान्छेलाई गर्नुहोस्, इमान्दार मान्छेलाई दिनुहोस्, गर्ने मान्छेलाई दिनुहोस्, म त्यो भन्न चाहन्छु होइन। त्यो कारणले त भोटरहरूले लिभरपुलवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एउटा सुझाव के भन्छु भने तपाईँहरूले जति पनि तपाईँले आफ्नो अधिकार छ नि, जसलाई चाहिँ तपाईँले चाहिँ राइट लाग्छ हेर्नुहोस् उहाँहरूको कामहरू के के छ। हिजो एनआरएन त 2 वर्षमा चाहिँ उहाँहरूले कति ठाउँमा के के गरे, कति कति कार्यक्रम गरे, कहाँ कहाँ को को पुग्नु भएको छ, त्यो त हामीले अझै पनि लन्डन न्युजलाई खोलेर हेऱ्यो भने पनि देख्न सक्छौँ होइन।
खुलेर हेर्नु,
त्यो कारण हेर्नुहोस् र होइन हेर्नुहोस्, त्यो आधारमा हजुरहरूले भोट दिनुहोस्, तपाईँहरूकै हातमा छ।
हामी आएर के गर्यौँ भन्ने कुरा त त्यही छ नि प्रश्न।
मैले यसलाई दिएँ त्यसलाई दिएँ भन्न मैले मिल्दैन, तर मेरो कर्तव्य मैले पुरा गरेँ होइन।
हजुर, तपाईँले कसलाई देख्नुभयो त?
सुन्नुहोस्, म एउटा कुरा अर्को पनि सुन्नुहोस्, म अर्को होइन म एउटा अर्को एकछिन पाउनुहोस्, एकछिन।
5 जना उपाध्यक्ष मध्ये एकजना उपाध्यक्षले धेरै गरेको, एकले कम गरेको छ, त्यस्तो कोही कम धेरै गरेको मान्छेहरू तपाईँको विचारमा को छ त अहिले?
म त भन्न पर्दाखेरि अहिले यहाँबाट खुलाम खुला भन्नु पर्दा मेरो आफ्नो भ्यूमा है, प्रेम गाहा दाइले चाहिँ खतरै गरेछ। हुन त लिभरपुलमा गएर उहाँले चाहिँ हुन लागेको कामलाई नि उहाँले भन्नुभयो, अहिले यो हुँदैन त्यो हुँदैन भन्नुभयो, उहाँले के देख्नु त्यो भन्नु त मलाई मतलब छैन होइन, किनभने प्रेम दाई त्योभन्दा पहिला मैले चिन्दै पनि चिन्थिनँ होइन, तर उहाँको एउटा डिग्निटी, एउटा बोली, एउटा दम छ।
उहाँ त उपाध्यक्षमा आउनुभयो। अब अध्यक्षकै दावेदार जुन दुईजना हुनुहुन्छ उहाँहरू पनि दुवैजना उपाध्यक्ष हुनुहुन्थ्यो।
त्यही त। अब यसमा चाहिँ होइन, यसमा म अहिले बोल्दिनँ, मेरो भोटको मेरो अधिकार हुन्छ होइन, किनभने तपाईँको तपाईँको अधिकार हुन्छ। त्यो कारणले लिभरपुलवासी दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो हेरेर, म त्यही भन्छु, हेरेर बुझेर आफ्नो भोट दिनुहोला।
तपाईँको विचारमा गैर आवासीय नेपाली सङ्घ बेलायतको तपाईँ विभिन्न सोसल मिडियामा पनि एकदम एक्टिभ हुनुहुन्छ र एकजना व्यवसायी पनि हुनुहुन्छ। लिभरपुलमा मेक्सिकन रेस्टुरेन्ट खोलेर त्यहाँ नेपाली समुदायलाई पनि आफ्नो समय दिएर, अझ तपाईँलाई भन्नुपर्दा मैले बुझेअनुसार नेपाली सांस्कृतिक समाज युके खोलेर अहिले एनआरएनएमा तपाईँ अलिकति तपाईँलाई चाहिँ नि कसैले स्थान दिएन जस्तो मान्नुभएछ र फेरि नेपाली सांस्कृतिक समाज युके खोलेर फेरि आफू त्यहाँको नेता हुनुभयो।
त्यसरी चाहिँ समाज युके
के हो यो सांस्कृतिक समाज, किन खोल्नुभयो तपाईँले? गैर आवासीय नेपाली सङ्घमा तपाईँलाई संयोजक हुँदै गर्दा।
तपाईँको शब्दलाई म तपाईँलाई फिर्ता दिएँ। यो नेता भन्ने शब्द मलाई मनै पर्दैन है। जे होस्, अब फेरि यो समाजको अगुवालाई चाहिँ अब हाम्रो भाषामा नेतै भन्दो रहेछन् होइन। अब त्यो जे होस्, अब हेर्नुहोस् है, यो गैर आवासीय नेपाली संस्था एनआरएनए भनेको एउटा नेपाल सरकारले रेकगनाइज गरेको संस्था हो।
हजुर
यो हामीलाई चाहिने संस्था हो। त्यही कारणले पनि मैले चाहिँ एउटा हाम्रो आरके त्रिपाठी दाईको चाहिँ एउटा अनुरोध र अहिलेको एनआरएनको चाहिँ समिति एउटा कार्य समितिको अनुरोधमा चाहिँ मैले चाहिँ एक्सेप्ट गरेर उहाँहरूको कुरालाई नकाटेर मैले मेरो कर्तव्य पुरा गरेँ। तर उहाँहरूले बोलेको कुरा गर्न सक्नु भएन, यसमा मलाई दुःख छ होइन। र अब आउने नेतृत्वले बोलेको कुरा पुऱ्याउनुहोस्, नसक्ने कुरा नबोल्नुहोस्, म यो भन्न चाहन्छु। अर्को कुरा अब तपाईँले भन्नुभयो अब त्यो के अरे ठाउँ नपाएर चाहिँ तपाईँले यो गर्नु, त्यो होइन होइन। यस्ता मेरा धेरै साथीहरूले पनि भन्नुभएको छ, त्यो होइन। मलाई चाहिँ यो हाम्रो चाडपर्वहरू हुन्छ नि सर, अनि त्यति बेला चाहिँ हामी चाहिँ खाने पिउने अनि उ गर्ने गर्छौँ होइन, इन्जोय गर्छौँ नि।
हजुर
तर मलाई अचम्म के लाग्यो भने मैले जतिखेर नि मैले सोचिरहन्थेँ हाम्रो सासाना भाइ बहिनी बालक हुन्छ नि बच्चाहरू, उनीहरूले चाहिँ एकदम तपाईँको के भने बोर क्या होइन, त्यो इन्जोय नै गरे हुन्थेन क्या।
हजुर
त्यो कारणले मलाई बारम्बार के हुन्थ्यो भने यो मनमा चाहिँ मेरो आफ्नो मनमा चाहिँ हामीले चाहिँ अहिलेसम्म हाम्रो नेपाली संस्कृति भनेर हामी दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ, गएको छौँ, दुई एक प्याक हुस्की एक गिलास रक्सी स्टेजमा बोल्दै गर्दा यसो ताने पनि छौँ होइन, त्यो गरेर चलाएको छौँ।
हजुर
अब आउने पिँढीले के गर्छ त भन्ने चाहिँ यो मनमा लागेर होइन, त्यो कारणले चाहिँ मैले चाहिँ हाम्रो एउटा टिमले चाहिँ नेपाल सांस्कृतिक समाज युके भनेर नेपाली नयाँ वर्ष 2076 वैशाख 1 गतेबाट सुरु गरेको छ।
हजुर।
र यो बिचमा हामीले 1 2 3 4 5 6वटा कार्यक्रम त गरिसकेका छौँ होइन, र त्यो पनि भव्य र सभ्यको रूपमा गरिसकेका छौँ होइन। र स्पेसली मैले चाहिँ यो बच्चाहरूको नै के यो बच्चाहरूले भोलि नेपाली नै बिर्सिदिने हो त, हाम्रो कल्चरै बिर्सिने हो त होइन, यो अनि त्यो भनेर चाहिँ सोचेर यो गरेको। र हामीले एउटा बच्चाहरूको लागि पनि एउटा young people and children event भनेर गरेका थियौँ। हजुरले त्यो
कति जति तपाईँहरू नेपाली हुनुहुन्छ त्यहाँ बच्चाहरू जम्मा गर्दाखेरि अहिले?
बच्चाहरू भन्दा पनि अस्ति हामीले इभेन्ट गर्दाखेरि चाहिँ तपाईँको त्यो इभेन्टमा चाहिँ 60 जना भन्दा बढी बच्चाहरू हुनुहुन्थ्यो होइन। भनेपछि मेरो विचारमा पक्कै पनि 100-150 जना 100 जना जति बच्चा हुनुपर्छ त्यहाँ, सबै आउन सक्नु भएन होइन।
त्यही सानो समाजमा पनि विरोध अवरोधहरू त आइराखे।
होइन यो
गोपाल अधिकारीलाई यो संस्थाको पनि चाहिँ नि नेतृत्व गर्न दिनुहुन्न भन्ने एक खालको हाबी बन्यो कि बनेन?
होइन, त्यसलाई हाबी भन्दैन, एउटा राम्रो काम गर्ने स्वच्छ विचार स्वच्छ भावना भए मान्छेलाई हाम्रो नेपाली कल्चर र नेपालमा जहिले पनि विरोध आउँछ। एक्जाम्पलको लागि रवि लामिछाने हेर्नुहोस्, के रवि लामिछाने जस्तो मान्छेले त्यस्तो गर्थ्यो होला होइन? अहिलेको सोसल मिडिया छ र त्यो फलो गरे तिनीहरू सबैले उ गरेर त्यो सरकारलाई दबाब पुगेर त्यो 46 सालको आन्दोलनभन्दा चर्को भएर चाहिँ छोड्नु भयो नि, नत्र भने त रवि लामिछानेलाई इन्काउन्टर गर्ने प्लान थियो नि त्यहाँ होइन। त्यो कारणले सर स्वच्छ विचार र तपाईँले एकदम खुला मनले चाहिँ लिएर हिँड्नुभयो भने हाम्रो समाज चाहिँ प्राय चाहिँ के हुँदो रहेछ भने चाहिँ त्यहाँ चाहिँ विरोध चाहिँ विरोध भन्दा नि यसले चाहिँ अब राम्रो गर्न लाग्यो भनेर चाहिँ खुट्टा तान्ने हाम्रो प्रवृत्ति रहेछ।
जसले राम्रो गर्छ। जस्तै अहिले अब लन्डन नेपाल न्युजले पनि विभिन्न गैर आवासीय नेपाली सङ्घका नेताहरूसँग जो चाहिँ गर्छु भनेर आउनेहरूसँग वार्ता गरौँ, आउनुहोस्, तपाईँहरूका कुरा राख्नुहोस्, हामी प्लेटफर्म दिन्छौँ भनेर गणेश खड्काजीले टेक्निसियनमा सहयोग गर्दै गर्दा हामी गोर्खा च्यानल दिनेश परियारजी, बिमला सेनेदीसँग हामी एउटा ठुलै एउटा प्लेटफर्म लिएर बस्दाखेरि पनि साथीहरू आइदिनु भएन।
ओ
अब हो, किनभने कुरा राख्न सक्नुहोस् न, आउनुहोस्।
त्यो उहाँहरूको गल्ती हो, कमजोरी। तपाईँहरू अहिले मैले यहीँबाट के भन्छु भने हजुरहरू जो हजुरहरूले सहकार्य गर्न खोज्नु भएको छ, तपाईँहरू यदि बोलेको आउनुहोस् भनेर टेबल टक बोलाएको ठाउँमा आउन सक्नुहुन्न भने तपाईँहरूको गल्ती छ त्यहाँ, तर बोलाउँदैन भने फेरि तपाईँहरूको गल्ती है।
एउटा गल्तीको कुरा पनि हो, तर कुरा राख्न नसकेर पनि त कमजोरी हुनसक्छ नि। कसैलाई चाहिँ हामी बहस गर्छौँ भनेपछि केही न केही उसको कमजोरी पक्ष बाहिर निस्किन्छ नि। तपाईँलाई मैले अहिले प्रश्न सोधिराखेको बेला उत्तर दिन सक्नु भएन अथवा तपाईँ अन्तै मोडमा जानुभयो भने तपाईँको चुनाव हार्ने अथवा जित्नेमा पब्लिकको पनि त एउटा भोटर राइट छ नि। तपाईँका मान्छेले आफूलाई तपाईँलाई भोट त हाल्लान्, तर सुन्नुहोस्, तर सोसल मिडिया हेर्नेहरूले त ओहो गोपाल अधिकारी भने त चाहिँ नि नेपाली बोल्नै नजाने रहेछ, त्यत्तिकै नेता भए रहेछ भन्नेहरूको एक खालको चाहिँ नि जुन चाहिँ बिहान बेलुका फेसबुकमा लाइभ हेर्नेहरूलाई चाहिँ आफ्नो कुराहरू स्पष्ट राख्दी त के फरक पर्छ?
होइन, यो सोसल मिडिया
राखिदिनुहोस् न, आउनुहोस्, समय दिनुहोस्, हामी पनि समय दिन्छौँ।
म त सर, म तपाईँलाई भनौँ एउटा कुरा, यो हाम्रो नेपालमा बुद्धिजीवी वर्ग भनेर भन्छौँ नि हामी, यो हाम्रो समाज बिगारी नै यही हो।
हजुर,
हेर्नुहोस्, जो चाहिँ अलिक ठिक्क पढेका, अलिकति दुःख गर्ने यस्ताले यति स्वच्छ भावनाले गर्छ भने यी बुद्धिजीवी वर्ग भन्नेहरूले तपाईँलाई एउटा क्वेसन म भनौँ, यो दुईटा
भित्रभित्रै मिलाउने, राख्ने, उसलाई बनाउने, उसलाई खाने, साँचो चलाउने, बस्ने,
त्यो होइन, त्यो मात्रै होइन, तपाईँको बिचमा बस्न खोज्ने, तपाईँलाई मलाई जुदाइदिने, अनि म चाहिँ किङ बन्छु भने, तपाईँको यो
हजुर, खेलिराख्ने, जुदाइदिने, नेता बन्ने। कतिजना छन् त्यस्ता बेलायतमा, केही नाम भन्न सक्नुहुन्छ?
अब नामै त नभनौँ, पर्यादिन भन्छु पनि होइन, अहिलेलाई चाहिँ म भन्दिनँ होइन।
म लिभरपुलमै आउँछु तपाईँलाई।
अनि लिभरपुलकै कुरा गर्नुहुन्छ नेता हाम्रो नेपालको तपाईँको त्यो केपी शर्मा ओलीज्यूलाई पढाउने नेता हुनुहुन्छ, तपाईँको शेरबहादुर देउवालाई पढाउने नेता हुनुहुन्छ भने चाहिँ हाम्रो लिभरपुलमा त तपाईँको कुरै नगर्नु, नेपालको नेतालाई पढाउने नेताहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूको कुरा गरेर साध्यै छैन त।
त्यसो भए अब गैर आवासीय नेपाली सङ्घको सेप्टेम्बरमा हुने 14 तारिकलाई त तपाईँको धेरै दिन बाँकी रहेन। हामी विशेष गरेर त्यसैमा केन्द्रित हुनेछौँ आज। तपाईँको अब यो टोटली अहिले झन्डै चाहिँ नि 13,000 चाहिँ नि भन्दा बढी कति आउनुहुन्छ मतदाता त्यो थाहा छैन, हाराहारीमा त्यति जति अहिले जब स्वतःस्फूर्त बन्नुभएका सदस्यहरू अथवा बनाइएका सदस्यहरू जति पनि खुसीले त्यहाँ कार्यक्रम यो एनआरएनको निर्वाचनको दिन आउने तयारीमा हुनुहुन्छ। अब उहाँहरूको माहौल तपाईँले कस्तो बुझ्नु भएको छ? एकजना यत्रो समयसम्म तपाईँ यो सामाजिक कार्यमा लाग्नुभयो र प्लस एनआरएनको चाहिँ नि नेतृत्वदायी भूमिकामा रहन्छु, इङ्ल्यान्ड राज्य समिति गठन गर्नु पर्यो, गर्नुहोस् भन्दाखेरि पनि तपाईँले चाहिँ नि त्यसको नेतृत्व लिन पाउनु भएन। लिभरपुलबाट लन्डन आइराख्नुहुन्छ, गइराख्नुहुन्छ, समाजसेवामा लगानी राम्रै छ, त्यसकारण चाहिँ तपाईँको भ्युज चाहिँ बताइदिनुहोस्।
होइन, अहिलेको स्थितिमा एउटा काम चाहिँ अहिलेको कमिटीले समितिले राम्रो गर्नुभएको छ होइन, जुन चाहिँ 14,000 अलि पुगेको छैन के अरे, 13,700 समथिङ छ होइन, जे भने 14,000को हाराहारी भनौँ न होइन, मेम्बरहरू हुनुहुन्छ। अहिले यो नै भन्ने मैले निर्णय भनौँ न, यो नै भन्ने चाहिँ मैले उ गरेको छु। तर अहिले चाहिँ म भन्छु उम्मेदवारहरूलाई तपाईँहरू अहिले ढुक्क चाहिँ नहुनुहोस्, अलिकति एक्सर्साइज गर्नुहोस् होइन, तपाईँको एजेन्डाहरू ल्याउनुहोस्, भन्नुहोस्।
अझै पनि हो।
14,000 भोटर छ तपाईँहरूको।
एउटा उदाहरण दिउँ।
हजुर,
रविन्द्र मिश्र बीबीसी नेपाली सेवामा काम गर्नुहुन्थ्यो।
ओके।
उहाँ एकजना बोल्ने, लेख्ने, पढ्ने मान्छे, टेलिभिजनमा अथवा बीबीसीमा काम गरेको मान्छेलाई त्यति गाह्रो थिएन। उहाँ जानुभयो विवेकशील साझा पार्टीमा, अनि जति पनि सोसल मिडिया युज गर्नुभयो, बोल्नुभयो, आउनुहोस् साथीहरू मिलेर जाउँ, काम गरौँ, सँगै बसौँ, त्यस्तो युज गर्नुभयो धेरै सोसल मिडिया होइन। सबैले चिने, उहाँको आवाज मात्रै सुनेको तर मान्छे नदेखेको, धेरै मान्छेहरू फ्यान हुँदाखेरि झन्डै तपाईँको काठमाडौँको मेयर जितिसक्नु भएको थियो नि।
अब रविन्द्र मिश्र उहाँ कस्तो मान्छे मैले पर्सनल्ली भेटे पनि छ होइन, म एउटा उहाँको बारे होइन, उहाँको बारेमा म एउटा के भन्छु,
होइन, मैले त एक्जाम्पल मात्रै दिएको, मान्छे फ्रेन्डली, मिडिया फ्रेन्डली हुनुपर्छ। नमस्ते गरेको फोटो मात्रै राखेर लिभरपुलबाट गोपाल बस्नेतले, गोपाल अधिकारीले कतिपटक चुनाव जित्छ?
अधिकारी
एकचोटि जित्छ, दुईचोटि आएर टेबल टक गर्न सकेन। यहाँको गभर्मेन्टसँग इङ्ग्लिसमा तपाईँको नेपाली दूतावासमा चाहिँ नि गएर त्यहाँका भनौँ न एम्बेसडरहरूसँग कुराकानी गर्न सकेन, अथवा नेपाली समाज पनि अहिले विकसित भइसकेको छ भनौँ न, ग्रो अप भएका युवाहरूले इङ्ग्लिसमा कुराकानी गर्छन्, अथवा यहाँको सोसल लाइफ कसरी बनाउने विभिन्न कुराहरू छन् नि गोपालजी, त्यसलाई कसरी चाहिँ तपाईँ एकजना लिभरपुलबाट यति नजिक बसेर मिडिया हेर्दा कसरी हेर्नुहुन्छ यसलाई?
होइन, म मिडियाहरू त तपाईँको मिडियालाई त म सल्युट गर्छु, किनभने मिडियाले नै हो तपाईँहरूले राम्रो काम गर्नु होला, राम्रो समाचारहरू बाहिर ल्याइदिनु होला, किनभने हामीले विश्वास गर्ने भनेको तपाईँहरूलाई हो होइन। मिडियाहरूलाई त म सल्युट गर्छु होइन। र जस्तै इक्जाम्पल रवि लामिछाने दाइले चाहिँ त्यति राम्रो काम गर्नुभएको थियो र हो कि होइन भन्नु न, कति देख्नुभयो नि हिजो होइन, पुरा नेपालै उल्ट्यो त होइन।
उल्ट्यो हो नि,
किन उल्ट्यो? रविको लागि उल्ट्यो होइन त, रवि न बाउपट्टिको सानो न आमापट्टिको सानो, किन रविलाई चाहिँ रवि प्राणभन्दा प्यारो छ भन्छ, उसको कामलाई हो नि त।
होइन, हो नि त, हो। हो
त्यो कारणले अब रविन्द्र मिश्र दाईको बारेमा मैले कुरा गर्न पर्दा छोटो एउटा कुरा गर्न चाहेँ 2015को है। अब कतिपय साथीहरूको त्यहाँ मुटु पनि कामिसक्यो होला, तपाईँहरू मुटु नकमाउनुहोस्, यथार्थ ल्याउनुहोस् होइन।
नकमान त्यही हो,
उहाँ चाहिँ मैले सुनेअनुसार उहाँ एकदम इमान्दार मान्छे, एकदम राम्रो मान्छे, राम्रो गर्छु भन्ने मान्छे भनेर मैले सुनेको थिएँ। उहाँलाई नपुग्दो केही थिएन युकेमा नि, नेपाल जानुभयो होइन। उहाँ हेल्प नेपाल नेटवर्कमा को चाहिँ एउटा भनौँ न काम गर्नुहुन्छ भन्ने मैले सुनेको थिएँ।
नेटवर्कमा काम।
र 2015मा भूकम्प जाँदाखेरि नेपाली समाज, लिभरपुल नेपाली समाजले चाहिँ तपाईँको चान्चुन 20,000, मैले सुनेअनुसार त 23,000 भन्ने सुनेको थिएँ, तर 20,000को अस्ति साथीहरूले देखाउनु भयो हिसाब होइन, हिसाब देखाएको छैन भन्नुभयो, लेख्नुभयो, आफैले लेखेको थियो, त्यो देखाउनु भयो। त्यो चाहिँ हेल्प नेपालको मार्फतबाट चाहिँ तपाईँको चाहिँ उहाँ कता सिन्धुपाल्चोकमा चाहिँ स्कुल बनाउनको लागि दियो भनेर चाहिँ अस्ति हामीले खोज्दा खोज्दा अस्ति चाहिँ एउटा हाल्नु भएको छ फेसबुक, हाम्रो नेपाली समाजको फेसबुक पेजमा। जुन त्यो पहिलो क्वेसन म हाम्रो जुन साथीहरू त्यो बेलाको समाजको अगुवा साथीहरू हुनुहुन्छ होइन, जो जो त्यहाँ इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई क्वेसन, त्यो पैसा भनेको हामीले स्कुल बनाउन भनेर उठा होइन, स्कुल बनाउने भनेको यो हाम्रो 2-4 रुपियाँ उठाएको चन्दाले बनाउने होइन, त्यो त त्यतिखेर दुःख परेको, खान नपाएको, घर नभएकोहरूलाई एक छाक खुवाउन र त्यसो पानी छेक्न अथवा मुन्टो लुकाउनको लागि भनेर हामीले उठाएको पैसाको 2015को अहिले 2019मा तपाईँको चाहिँ यहाँ चाहिँ देखाउन सक्नु भएको छैन साथीहरूले। र लिभरपुल नेपाली समाजको त्यहाँ नाम पनि छैन होइन। अनि त्यहाँ एउटा थोत्रो घर बनाएको छ, ढोका पनि छैन, झ्याल पनि छैन, र अनि हाल्नु भएको छ त्यो पनि अझ 36,000 पैसा चाहिँ लाग्छ अरे। अनि अमेरिकाको कुनै कुन के संस्था र
अब छिटो लन्डन फर्किसकौँ सर, तपाईँ सिन्धुपाल्चोक हुनुहुन्छ।
अनि एनिवे होइन जस होइन तपाईँलाई एउटा तपाईँले रविन्द्र मिश्रको कुरा ल्याउनु भएको हुनाले, ओके, रविन्द्र मिश्रको कुरा ल्याउनु भएको हुनाले होइन, त्यो गरेको हुनाले त्यो कारणले म के भन्न चाहन्छु भने तपाईँहरू होइन जेलाई जे कुराको लागि गरे हो त्यही काम गर्नुहोस् भन्छु, त्यही नै हो मेरो भनाइ होइन।
हजुर, हामी जम्मा आधा घन्टाको प्रत्यक्ष प्रसारणमा रहेको भएकाले। हजुर,
अब बाँकी कुरा अर्कोचोटि तपाईँहरूसँग भेटौँला।
यो चाहिँ अब thank you sir.
सांस्कृतिक समाजको बारेमा केही भन्ने हो भनौँ।
सांस्कृतिक समाज भनेको के हो, किन खोल्नुभयो तपाईँ?
ओके, अघि
तपाईँ एकाएक यो गरे नेपाली सङ्घबाट हराउनु भयो अनि सांस्कृतिक समाजमा जानुभयो।
होइन
समाज त खोल्न पर्दो रहेछ नि त आखिर तपाईँको परिचय दिनको लागि त। किन समाजमै चाहिँ नि अर्को अर्को खालको समाज ल्याएर आउनु? ए एनआरएनमै काम गरे भए हुन्थ्यो नि त।
होइन एनआरएनमा म भागेको छैन, तपाईँहरूले सोध्नु होइन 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 भाग्ने हो भने तपाईँले भाग्ने सुन्नुहोस् होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
होइन, भागिसक्नुभयो तपाईँ। खोइ त तपाईँले आफ्नो उम्मेदवारी आएन त तपाईँको।
होइन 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 उम्मेदवार म किन म भनौँ तपाईँलाई, यसको लागि तपाईँलाई मैले भनौँ, मैले के अरे मेरा साथीहरू इङ्ग्लिस त्यहाँ जति लिभरपुलमा जाँदाखेरि दुई चारजना दुई तिनजना साथीहरूले यो हो त्यो भन्ने कुरा गर्नुभयो नि, उहाँहरूलाई तपाईँहरू जानुहोस् म खुलेर सहयोग गर्छु भन्ने मान्छे म हो।
106 जना चाहिँ नि भोटर सदस्य बने लिभरपुलबाट, तपाईँको उम्मेदवारी त आएन नि त। इङ्ल्यान्ड राज्य परिषदमा म चाहिँ अध्यक्ष हुन्छु भने मान्छे तपाईँ।
मैले हेरेको उहाँहरूको तागत
तर अस्ति 31 अगस्तसम्म चाहिँ तपाईँलाई बोलाइयो, तपाईँको उम्मेदवारी राख्नुहोस्, इङ्ल्यान्ड राज्य परिषद गठन हुँदैछ।
होइन, मैले त क्लियरली भनेको छु होइन, मैले त क्लियरली भनेको छु, म चाहिँ तपाईँको म स्थानीय तौरमा काम गर्छु, म त्यहाँबाट सुरु गर्छु।
अहिले चाहिँ नि तपाईँको
मलाई एकैचोटि लन्डन आएर पुरा त्यो मलाई बुझ्नु छैन, म त यहीँबाट सुरु गर्छु नि सर।
त्यही लिभरपुलकै नेतृत्व गर्न पनि त एनआरएनको सदस्य बन्न सकिन्थ्यो नि।
सदस्य त म छु त सर।
त्यो त तपाईँ भोटर्स मात्रै हो
अरे बाबा त्यो त भइगयो त, त्यो अरू बाँकी त म फेरि गर्छु नि।
होइन? तपाईँले हिम्मत हार्नु भएको हो, चर्का चर्की बोल्ने, तर त्यहाँको संस्थामा नेतृत्वमा नआउने गरेपछि चाहिँ नि पत्याउँदैन नि त एनआरएनले।
हेर्नुहोस् न, ल हेर्नुहोस्, त्यो होइन त्यो होइन त्यो होइन होइन उहाँहरूले पत्याउनुहोस् नपत्याउनुहोस् त्यो उहाँहरूको, किनभने जसले पत्याउँदैन उहाँ आफै ठिक छैन। किन छैन भन्नुहुन्छ भने बोलेको कुरा पुऱ्याउन नसक्ने साथीहरू नेतृत्वमा जाँदै नजानुहोस्, यो चाहिँ म तपाईँलाई भन्छु।
अब त्यो त योग कुमार फगामीको कार्यकाल सकियो, अब आउने कार्यकाल चाहिँ नि, अब आउने नयाँ नेतृत्वले तपाईँलाई खोज्छ कि खोज्दैन?
हेर्छु नि त अब मलाई थाहा छ, म हेर्छु
लिभरपुलसम्म को देख्नुभयो तपाईँले एनआरएनको चाहिँ नि त्यसो नेतृत्व गरेर आउँछ भन्ने खालको मान्छे कोही देख्नुभयो?
होइन, कोही साथीहरू हुनुहुन्छ भने
शेरबहादुर सुनार पुनमजी आएर तपाईँलाई चाहिँ नि फेरि कार्य समितिमा ल्याउनुहुन्छ त?
अनि त्यो त उहाँहरूलाई मै ल्याउनु पर्छ भन्ने छैन, मभन्दा योग्य कोही हुनुहुन्छ भने आउनुहोस्। मैले भन्न खोजेको के भने तपाईँको आज मैले चाहिँ यो कोही साथीहरू जानुहुन्छ, जुन साथीहरूले अस्ति त्यहाँ अलिकति हल्ला यताउति गरे नि त अस्ति हामीले त्यो गर्दाखेरि उहाँहरूलाई चाहिँ मैले कोही साथीहरू हुन्छ भने जानुहोस् म खुलेर सहयोग गर्छु भन्दाखेरि कोही आएन नि। मैले भन्न खोजेँ यो बाँदरले नि, मैले अघि नै भने यो शब्द, गुड पनि लाउँदैन, अर्काले लगाएको गुडी भत्काउँछ।
त्यसो भए
गोपालले अब छोड्दैन
17-19 को जति पनि कार्य समितिमा थिए बाँदर मात्रै थिए भन्नुभयो।
बाँदरै भने अब त्यो अब मैले अब यसरी तपाईँहरू आफै जान्नुहोस्, किनभने तपाईँले गर्नु सकेन नि, बोलेको कुरो गर्न नसकेपछि के भनौँ त।
गोपाल अधिकारीले यो भन्न मिल्छ। तपाईँलाई चाहिँ नि जति हिम्मत लिएर आउनु भएको थियो नि, जति आश्वासन दिएको थियो नि, त्यो पर्खेर बस्दाखेरि पनि एक खालको समय कुर्नुभयो भएन, त्यसपछि तपाईँलाई चाहिँ अलिकति अपसेट हुनुभयो।
अपसेट भन्दा नि तपाईँको के हुन्छ नि, एउटा कुनै पनि तपाईँले कुनै पनि काम गर्दाखेरि एउटा जोस जाँगर लिएर हिँड्नु भएको छ भनेदेखि होइन, त्यहाँ चाहिँ होइन तपाईँले गरेको यो हुँदैन, तपाईँले गर्न सक्दैन अथवा तपाईँ वास्तै नगरिदिने भयो भने तपाईँको एउटा जोस र जाँगर हुन्छ नि, ऊ हुन्छ, त्यसमा त प्रोत्साहन दिनुपर्छ होइन। उहाँले बोलेको कुरा गर्न सकेको थिएन भने, मैले पुऱ्याउन सकेको थिएन भने मेरो कमजोरी हो, होइन। त्यो त अब यो होइन, अब सांस्कृतिक समाजको बारेमा भनिदिन्छु म तपाईँलाई होइन।
ल के प्रश्न गर्नुहुन्छ त तपाईँ? हाम्रो हुन्छ छोटोमा।
यो एनआरएनको बारेमा भन्नुपर्दा त यो सबैले एनआरएन कस्तो संस्था हो के हो भन्ने कुरा सबैलाई थाहा छ, सबैलाई चाहिने हो। तर नेतृत्वले चाहिँ राम्रो काम गर्नु होला, जो अहिलेसम्म गरेको छ त्यो बोलेको कुरा नपुरा होइन, यो झुटो नारा चाहिँ तपाईँले लिएर नहिँड्नु होला होइन।
नै
अब सांस्कृतिक समाज चाहिँ मैले भने जस्तै यो कुनै पनि धर्म, कुनै पनि जाति, कुनै पनि यो राजनीति यसमा हुँदै हुँदैन, बुझ्नुभयो नि।
हुँदैन हजुर।
त्यो कारणले हाम्रो टार्गेट भनेको सम्पूर्ण युके मात्रै नभएर भविष्यमा गएर संसारभरि गर्ने उद्देश्य हो। तर अहिले चाहिँ युकेलाई चाहिँ टार्गेट गरेका छौँ र युकेको विभिन्न सिटीबाट चाहिँ हामीले चाहिँ एउटा कोअर्डिनेटर खोजिरहेका छौँ। कोही इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईँहरूले डाइरेक्ट हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँहरूलाई हामीले सांस्कृतिक समाजको बारेमा राम्रोसँग सम्झाएर नै तपाईँहरूलाई कोअर्डिनेटरको ऊ दिन्छौँ। र भोलि हामीले गएर नेपालबाट विभिन्न किसिमका कलाकारहरू ल्याउन पनि सहयोग हुन्छ, सबैजना मिलेर होइन, अनि कार्यक्रम सफल बनाउन सकिन्छ। त्यो मात्रै नभएर हाम्रो सासाना भाइ बहिनीहरूलाई पनि राम्रो गर्न सक्छौँ भनेदेखि हाम्रो संस्कृतिलाई पनि जोगाउनमा ठुलो हाम्रो चाहिँ योगदान हुन्छ भन्ने हेतुले हामीले यो समाज चाहिँ सुरु गरेको। न त यो कुनै स्थानीय कमिटीसँग सम्बन्ध छ, न एनआरएनसँग सम्बन्ध छ। यो भिन्दै किसिमको, भिन्दै एउटा यसको उद्देश्य नै भिन्दै छ सर।
ओके, ठिक छ। दर्शकवृन्द, यति बेला हामी लन्डन नेपाल न्युजमा लाइभमा छौँ। मसँग टेक्निसियनमा गणेश खड्काजी हुनुहुन्छ। युके नेपाल लाइभ र लन्डन नेपाल न्युजको हामी विशेष प्रस्तुति यति बेला लन्डनबाट प्रसारणमा रहिरहँदा हामीसँग लिभरपुल निवासी युवा व्यवसायी, मेक्सिकन रेस्टुरेन्टलाई सफल व्यवसायीको रूपमा त्यहाँ परिचित हामीसँग हुनुहुन्छ गोपाल अधिकारीजी। हामी लिभरपुलसम्म पनि पुगेका थियौँ। त्यहाँको ज्ञाननारायण विशेष स्थलगत रिपोर्टको लागि केही कुरा हामीलाई पनि जानकारी छ। नर्थ वेस्ट मा पर्ने ब्ल्याकपुल, लिभरपुल र म्यान्चेस्टर अनि बोल्टन यति सहरहरू पर्ने एक क्षेत्र पर्छ त्यो। विशेष गरी त्यहाँ अहिले गैरआवासीय नेपाली सङ्घ बेलायतको 14 सेप्टेम्बरमा हुने निर्वाचनका लागि 106 जना सदस्यहरू बन्नुभएको छ। पक्कै पनि अहिलेको यो अत्यन्तै महत्त्वपूर्ण घडीमा आफ्ना मतहरू तपाईँको इच्छाएको व्यक्तिलाई मतदान गर्नुहोला भनेर गोपालजीले भन्नुभएको छ।
त्यही भने इच्छा भन्दा पनि
तर एउटा कुरा उहाँले यस्तो भन्नुभएको छ कि गैरआवासीय नेपाली सङ्घ 17-19 को कार्य समितिले मलाई झुक्क्यायो, आफूले पनि घर बनाएन र हाम्रो लिभरपुलवासी नेपालीहरूको घर पनि भत्काइदियो भन्नुभएको छ। त्यो पनि हामी विशेष हेडलाइनमा राख्नेछौँ। युट्युबमा पनि हेर्न सक्नुहुन्छ। यति बेला हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ कुश बस्नेतजीले, प्रकाश कणेलजीले, त्यस्तै रघु थापा सरले हेर्दै हुनुहुन्छ। हामीलाई अजिता सिमखडाजीले प्राउड अफ you ज्वाइँ साहब भन्नुभएको छ तपाईँलाई, होइन?
नमस्ते दिजु।
त्यस्तै दिनेश भूषाल सरले लेख्नुभएको छ, इङ्ग्लिसलाई किन फोकस गरेको पत्रकार महोदय भन्नुभएको छ। I don't know मैले के को फोकस गरेँ त्यो मैले बुझिनँ। नेपालीमै बोलिराखेको छु, जति सक्दो बुझ्नुहुन्छ होला। इङ्ग्लिस बोलेको छैन मैले, तर केही शब्दहरू इङ्ग्लिस पनि बोलिन्छ, त्यस्तो नथिङ चेन्ज होइन। सरिता कण्डेलजीले पनि हेर्दै हुनुहुन्छ यति बेला। कहाँ कहाँबाट कस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ। कुमारी गुरुङ दिदीज्यूलाई नमस्ते भन्न चाहन्छु कुमारी दिदी। कृष्ण भण्डारी सरले हेर्दै हुनुहुन्छ। सरिता थापा, सुमिता थापाजीले, अनि रयन भट्टराई भण्डारीजीले, रयन भण्डारीजीले हेर्दै हुनुहुन्छ। यादव श्रेष्ठजीले हेर्दै हुनुहुन्छ रेडिङबाट। नेपाली सांस्कृतिक समाज युके वेल सेट भाइ भन्नुभएको छ, उहाँबाट पनि हेर्छु। नारायण कण्डेल सरले हेर्नुहुन्छ नर्दर्न आयरल्यान्डबाट एकजना व्यक्तित्व हुनुहुन्छ धेरै नै।
नेत्र खरेल मेरो चाहिँ अहिले सांस्कृतिक समाजको उपाध्यक्ष दाई हुनुहुन्छ, आदरणीय दाई।
नेत्र खरेल सरले welcome गोपाल अधिकारीजी भन्नुभएको छ,
उहाँले खतरा दिनुभएको थियो त्यहाँ पनि हाम्रा अध्यक्ष महोदयलाई होइन।
हो दिनुभएको थियो। तपाईँहरूले केही गर्न सक्नु भने छिटो जानुहोस् भन्नुभएको थियो होइन।
होइन, म त फेरि मन एकदम सफा र बोली चाहिँ कडा भए मेरो दाइ सल्युट तपाईँलाई।
नेत्र खरेल। अब कुश बस्नेतजी भन्नुहुन्छ, जे होस् सत्य कुरा बोल्नु भएको काम हो, सही मूल्याङ्कन गर्नुभएको छ, त्यो कुरा मलाई चित्त बुझ्यो। प्रेम दाईको काम गराई सही छ भन्नुभयो, एकदम कुरा साह्रै राम्रो गर्नुभयो, मूल्याङ्कन सबैले गरेका छन् बेलायतवासीले भनेर कुश बस्नेतले लन्डन, साउथ लन्डनबाट तपाईँलाई कमेन्ट गर्नुभएको छ। नेत्र सरले भन्नुहुन्छ वेल डन भनेर। विनोद सिमखडा सरले हेर्दै हुनुहुन्छ, भेरी इन्ट्रेस्टिङ इन्टरभ्यू भन्नुभएको छ। Thank you so much Vinodji, तपाईँ पनि एकजना एनएनए युकेको अध्यक्ष पनि हुनुहुन्छ विनोद सिंहखडाजी, उहाँलाई पनि नमस्कार भन्न चाहन्छु। चेतमान केसीजी हुनुहुन्छ, कुलकुमारी केसी हुनुहुन्छ, त्यस्तै राजेन्द्र कण्डेल सरले पनि हेर्दै हुनुहुन्छ, किशोर गुरुङ सरले हेर्दै हुनुहुन्छ। धेरै धेरै साथीहरू जोडिनु भएको छ। यति बेला समयअनुसार लन्डनको लगभग 10:30 बजेको छ, 10 बजेर 39 मिनट गएको छ रातिको। तर पनि हामी लिभरपुल टाढा भएकोले उहाँ आउँदै गर्दा हामीलाई समय दिनुभएको थियो 8 बजेको, तर पनि हामी उहाँलाई पर्खिराख्यौँ कि यात्रा लामो छ लिभरपुलदेखि लन्डनसम्म आउन र गैर आवासीय नेपाली सङ्घ विषयमा केही कुराहरू राख्छु भनेपछि हामीले नदिने कुरै भएन अनि इन्कार गर्ने कुरै भएन। त्यसकारण आज हामी यहाँ छौँ। अब मैले मेरो अतिथिलाई परिचय गराइसकेँ। यहाँ हुनुहुन्छ बेलायतमा एनआरएनलाई राम्रोसँग बुझ्नुभएको लिभरपुल निवासी गोपाल अधिकारी। यदि तपाईँले भर्खर मात्रै लन्डन नेपाल न्युज ट्युन गर्नुभएको छ भने हाम्रो फेसबुक स्ट्याटसमा पनि हेर्न सक्नुहुन्छ। गोपालजी, अब मैले यति कुरा गरिरहँदा तपाईँलाई भन्नै मन लागेको र गैर आवासीय नेपाली सङ्घलाई सल्लाह सुझाव र आगामी नेतृत्व कस्तो हुन्छ, यी तिनटै विषयमा हामी केन्द्रित रहेका थियौँ। के भन्न चाहनुहुन्छ?
अब मैले भन्न पर्ने खासै त्यस्तो ठुलो त केही छैन, म पनि हजुरहरू जस्तै हो होइन। तर म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू कुनै पनि साथीहरू एउटा समाजसेवा गर्छु, यो पनि एउटा समाजसेवा हो, गर्छु भनेर हिँडेपछि योबाट कुनै थाहा छ मलाई, यो सबैलाई थाहा भएको कुरा हो, यो त्यति सजिलो छैन। तपाईँको आफ्नो टाइम खर्च हुन्छ, तपाईँको आफ्नो ऊ खर्च हुन्छ होइन, फ्यामिलीहरूलाई टाइम दिन सकिँदैन होइन। त्यसको बावजुद पनि तपाईँले त्यो गर्नुहुन्छ, त्यो ठुलो कुरा हो। तर त्यो मात्र ठुलो कुरा होइन, तपाईँले के गर्नुहुन्छ त्यो ठुलो कुरा हो होइन। त्यो कारणले म के सुझाव दिन चाहन्छु भने आफ्नो काम, आफ्नो कर्तव्य के हो त्यसलाई चाहिँ तपाईँले फोकस गरेर तपाईँले सोचेभन्दा पनि हुन्छ नि अलिकति बढी गर्नुहोस् न होइन। नेपालका नेता, नेपालका कर्मचारी यहीँहरूले जस्तो काम नगर्नुहोस् त। हजुरहरू युकेमा हुनुहुन्छ, यहाँको सिस्टममा चल्नुहोस्, बोलेको कुरा पुरा गर्नुहोस्, नसक्ने कुरा बोल्दै नबोल्नुहोस्। त्यही हो मेरो सुझाव। नमस्ते।
त्यो त रह्यो पुरानो कार्य समितिलाई रह्यो, अब नयाँलाई
होइन, नयाँलाई नि यही हो, बोल्नुहुन्छ भनेदेखि सक्नुहुन्छ नि बोल्नुहोस्, सक्नुहुन्न भने नबोल्नुहोस्।
घोषणापत्रमा त लामो लेखेर ल्याउनु भएको छ,
होइन होइन, लेख्न त सर कति लेखेको छ नेपालका नेताहरूले चुनावभन्दा अगाडि कति लेख्नुहुन्छ होइन, जानुहुन्छ भन्नुहुन्छ, मेरो हजुर भन्ने हुन्छ, अँगला मान्नुहुन्छ।
त्यो
जब चुनाव जितेर चाहिँ उहाँ त्यो घुम्ने कुर्सीमा, त्यो तातो कुर्सीमा गएपछि त्यो टाँसिया टाँसियो, यो कुर्सी उचाल्न कति गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
बाहिर गेटमा चाहिँ तपाईँलाई भेट्न आउँदै हुनुहुन्छ तपाईँको एउटा भनेपछि उहाँहरूले फुर्सद छैन मसँग भन्नुहुन्छ नि होइन। यो काम नगर्नु होला है। हामी
तर यो एनआरएनमा त चाहिँ दौडिया दौडी भाग्या भागी गर्नुपर्छ, केही आउँदैन यसमा त, दिन जाने हो लिन जाने होइन।
भाग्नु भएको छ केही साथीहरू, केही होइन, केही साथीहरू भाग्नु भएको छ, दौडिनु भएको छ, गर्नु भएको छ, यो होइन
खर्च थुप्रो गर्नु भएको छ अहिले यो अध्यक्ष हुनको लागि अथवा उपाध्यक्षको लागि।
सायद त्यही खर्च उठाउन खोज्नु भयो भने खोज्न नि सक्छ, त्यो चाहिँ नगर्नु होला भन्छु म, बुझ्नुभयो नि। खर्च हुन्छ।
तपाईँलाई एउटा कुरो, तपाईँले पछिल्लो समयमा बेलायतको यही एनआरएनएको प्रचार प्रसार क्रम बढ्दै गइरहेको अवस्थामा मिडल्यान्ड र यो अरू एक पक्षको चाहिँ नि पुनम पक्षको डिल भयो भन्ने कुरा सुन्नुभयो
यो सुन्नुहोस्, तपाईँको र मेरो डिल भएर केही हुनेवाला छैन।
हो?
तपाईँको र मेरो डिल भएर केही हुन्छ? तपाईँको भोटरहरूको कुरा आउँछ क्या, तपाईँ र म डिल भएर केही हुन्न। भोटर भोलि हेर्नुहोस्, भोलि भोटरमा हेर्नुहोस् न, भोट खसेपछि गणेशी थाहा हुन्छ क्या के भयो भने त्यसको नतिजा।
त्यसो भए तपाईँको विचारमा मिडल्यान्डले डिल गरे पनि भोटर्सले चाहिँ त्यो डिल मान्ने त दिनेवाला छैनन्।
होइन, म के भन्छु भने दिने नदिने त्यो म यसै भन्दिनँ, उहाँहरूले गर्नुभयो त्यो आफ्नो ठाउँमा छ होइन, म मान्छु।
अनि 5जनाले डिल गरेर त्यत्रो 1900 2000 2000 भोटको सबै चाहिँ नि उहाँहरूकै हातमा हुन्छ र एक्लै हान्ने हो र भोट?
मैले त्यही भन्दैछु त डिल गरेर हुँदैन क्या सर, भोटरको हातमा हुन्छ नि त भोट त।
तर तपाईँलाई आज लन्डन आएको 106 भोटको डिल गर्न हो भनेर भनिरहेछ नि बाहिर।
जसले जे भने अहिले मैले त भनेको छु नि हजुरलाई,
ए त्यसो भए हुँदैन, तपाईँले डिल गरे पनि यो चाहिँ।
मैले के भनिरहेको छु भने भोट हाल्ने अधिकार भनेको तपाईँको भोटरहरूको 106 जना भोटले चाहिँ भोटरले इन्डिभिजुअल्ली मैले के ग्यारेन्टी दिन्छु नि, मेरो भोटको ग्यारेन्टी दिन्छु, तर मेरो मिसेसको भोटको पनि म ग्यारेन्टी दिन सक्दिनँ। किनभनेदेखि उहाँले मेरो मिसेसले भित्र गएर त्यो उसमा हानिसकेपछि उहाँलाई म इच्छा लागेको मान्छेलाई हान्नुहुन्छ नि, यसले चाहिँ राम्रो गर्छ भने उहाँले पनि विवेक छ नि उहाँलाई, उहाँसँग होइन, मैले भन्न सक्छु यसलाई हाल्नुपर्छ है भनेर, तर भोट हाल्ने बेला त उहाँको अधिकार हो नि होइन। त्यो कारणले अहिले यहाँ कोही पनि फुर्किन पर्दैन, बुझ्नु नि।
अर्को एउटा कुरा सोधौँ तपाईँलाई, जस्तै तपाईँ अहिले लन्डन आउनु भएको छ लिभरपुलबाट, तपाईँलाई कुनै पनि कार्यक्रममा जानुभयो, गोपाल अधिकारी आएको, तपाईँ एउटा कार्यक्रमबाट पनि आउनु भएको छ, त्यहीँ जाँदाखेरि पनि अलिकति भनौँ न यो चुनावको माहौलमा गोपाल आएछ भनेर मान्छेले तपाईँलाई हेर्ने हिजोको दृष्टिकोणभन्दा आजको दृष्टिकोण अलिकति फरक परेको थाहा पाउनुभयो भने तपाईँलाई कस्तो लाग्छ आफूलाई? यही समाजमा मैले सेवा गर्दै गर्दाखेरि त्यही समाजमा अरू कोही आएर त्यही जुन कार्यक्रम भइरहेको स्थलमा चाहिँ सम्मान पाउने, आफू नै अहिले चाहिँ नेतृत्वमा भइराख्दाखेरि सम्मान नपाउने हुँदा कतिको गिल्टी फिल हुन्छ?
मलाई गिल्टी हुँदैन, किनभने समाजसेवा गर्ने मान्छेले कहिले पनि त्यस्तो त्यो सम्मान चाहिँदैन, मलाई चाहिँदैन। मलाई गर्नुहोस् नगर्नुहोस् होइन, मलाई मतलब छ, तर मेरो यो म आफू चाहिँ सफा तरिकाले राम्रो काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र मलाई कुनै समाजको उसमा चाहिँ मलाई सम्मान गरेन, मलाई उ गरेन, मलाई यसमा कुनै उ छैन र गर्नु पनि पर्दैन, मलाई यसको त म विरोधी नै हो।
त्यसो भए अब गोपाल अधिकारी यो 19-21 को लागि आराम गर्यो, 21 पछि गैर आवासीय नेपाली सङ्घमा फेरि तगडा भएर आफ्नो घर बनाएर आउँछ।
होइन। यस्तो हो, यसमा म के भन्न चाहन्छु भने समय परिस्थिति अनुसार के हुन्छ हेर्छु, बुझ्नुभयो नि। अब मेरो आफ्नो टाइम पनि हुन पर्यो होइन। हिजोसम्म अब बच्चाहरू सानो थियो, अहिले अब एउटा छोरोले जिसिएससी दियो होइन, जिसिएससी रिजल्ट पनि राम्रै गर्यो, I'm so proud of him, well done son होइन। यहीँबाट भन्न चाहन्छु, किनभने अहिले हाम्रो समाजमा यति पनि भन्छन् कि साथीहरूले अथवा समाजका सबै होइन, उसले छोरा होस् त गोपालको जस्तो होस् भन्छ होइन। I'm so proud of him, I'm proud of son, I'm telling you from the social media होइन। अनि अब कान्छो छोरो अहिले चाहिँ अब 6मा जाँदैछ, त्यो कारणले मेरो अब छोराहरू नि हुर्किए, टाइम पनि उ भयो अलिकति, I have a time के, मसँग टाइम छ तपाईँ, त्यो कारणले म चाहिँ समाजसेवा गर्छु। तर म होइन भोलि बिजी भएँ भने अब त्यसको लागि चाहिँ अब विचारै गर्नुपर्छ।
21मा के भन्नुहुन्छ हाम्रो फलोवर्स भ्युरले अहिले तपाईँलाई हेरिराख्नु भएको छ प्रत्यक्ष रूपमा लन्डन नेपाल न्युजबाट, तपाईँ आज गोपाल अधिकारी धेरै दिनपछि क्यामेराको स्क्रिनमा देखिराख्नु भएको दर्शकहरूलाई।
उहाँहरूलाई यो मुटुदेखि नै नमस्कार। तपाईँहरू, हामी, म, तपाईँ होइन, हाम्रो गणेशजी, शिवजी लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन ठाउँमा बस्नु भएको छ, जसरी बस्नु भएको छ, खुसी हुनुहोस्। इमान्दारी त नेपाली छँदैछौँ, एउटा दुईवटा नेताहरू निस्किन्छ तिनीहरूले भाँड बिगार्छ, तर यो त्यस्ताको पछि नलाग्नुहोस्, सत्य के हो त्यसको पछि लाग्नुहोस् है। र यहाँहरू सम्पूर्णलाई धन्यवाद होइन, यति सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँलाई पनि शिवजी लन्डन न्युज.कमलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। हाम्रो क्यामेरामा गणेशजी हुनुहुन्छ, हजुरलाई पनि एकदम नमन। अनि सम्पूर्ण संसारभरि छरेर बस्नुभएका दिदीबहिनीहरूलाई ह्याप्पी तिज भन्न चाहन्छु फेरि पनि। नमस्ते,
दर्शकवृन्द, हामीसँग निर्धारित समय भने यति बेला यहीँ अन्त्य भएको छ, तर जाँदै गर्दा तपाईँलाई हामी यस्तै यस्तै सूचनाका कुराहरू विभिन्न ठाउँबाट सामाजिक क्षेत्रमा काम गरेका व्यक्तित्वहरूलाई लन्डन नेपाल न्युजको स्क्रिनमा आएर केही कुरा राख्ने प्लेटफर्म बनाएका छौँ। तपाईँ पनि आफ्ना त्यस्तै केही जिज्ञासाहरू छन्, केही प्रगति गर्नुभएको छ र केही समस्याका विषयमा अल्झिराख्नु भएको छ भने हामीलाई सम्झिँदै गर्नुहोला। र गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेको 19-21 का लागि हुन लागेको निर्वाचनको 14 सेप्टेम्बर कुरिराख्नुभएका सम्पूर्ण सदस्य मतदाताहरूलाई पनि विशेष आफ्नो मत सही ठाउँमा प्रयोग गर्नुहोला भन्ने निर्देशन, सन्देश र तपाईँलाई सल्लाह दिँदै आजको यस कार्यक्रमबाट क्यामेरामा गणेश खड्काजी सहित म मेरो गेस्ट गोपाल अधिकारी लिभरपुलबाट आइपुग्नु भएको उहाँलाई विशेष सम्मान गर्दै उहाँका केही कुराहरू राखिदिनु भएकोमा हाम्रो लन्डन नेपाल न्युज मार्फत र तपाईँहरूलाई हामीले यो प्रस्तुत गर्न पाएको बेलामा धेरै धेरै धन्यवाद र खुसी व्यक्त गर्दै आजको लागि भने म शिव भण्डारी यस स्टेज अथवा यो कार्यक्रमबाट बिदा हुन्छु। हेर्दै गर्नुहोला London Nepal news with Shiv Bhandari. Thank you Gopalji.
thank you, नमस्ते सर, thank you हजुरको यो समय दिनुभयो होइन, र मलाई यति सानो समय पनि यहाँ बोलाइदिनु भयो, यो मौका दिनुभयो, यो पाउनु भनेको पनि ठुलो कुरा हो होइन। मेरो एउटा भावना सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सेयर गर्न पाउनु भनेको तपाईँहरूको यो महान कार्यलाई म एकदम नमन गर्न चाहेँ। Thank you.
Thank you so much. Thank you. Have a good evening and good night and good afternoon. Thank you so much for watching.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.